माफी गर्नु, माफी गर्नु, यसको लागि माफी गर्नु।
तपाईँले सामाजिक सञ्जालमा तपाईँको ट्रोल हेर्नु भएको छ? कार्टुनहरू हेर्नु भएको छ कि छैन?
होइन, बडा माया गर्नुभएको छ एकदम, किन म एकदम धन्यवाद दिन्छु, किनभने
के भन्नुहुन्छ त्यसमा चाहिँ? माया हो?
त्यो बुझ्नु युवराज दाइ, एकछिन एकछिन 2 मिनट।
होइन तपाईँ एकछिन पख्नुहोस् है, तपाईँलाई बोल्न दिन्छु म, होइन मेरो पालामा सुन्नु, होइन एकछिन पख्नुहोस्, त्यसले गर्दाखेरि यो
तपाईँको जवाब म उसको, मैले उसको जवाबको तपाईँलाई म सवालको जवाब यहीँ दिइहाल्छु। पहिलो कुरो कोही मान्छे
सत्य हो कि होइन?
होइन म तपाईँले ख्यार्ने हो कि मेरो उत्तर सुन्ने हो?
ल भन्नुहोस् ल।
त्यसको लागि तपाईँले आत्मदाह मान्छेलाई प्रोत्साहन गरेको जस्तो तपाईँले माफी माग्नुपर्छ यसको लागि।
मलाई होइन देखियो म हो, त्यसले गर्दाखेरि मैले कानुनी राज्यको पालना गर्ने, युवाहरूलाई चाहिँ त्यस्तो गर्छु सुन्नु गर्छु भन्दा पनि मलाई बोल्न दिनु न यार, तपाईँ म
आम दर्शक श्रोतामा चाहिँ माफी माग्नै पर्छ तपाईँले। होइन सफलजी सुन्नु न, मेरो प्रश्नको उत्तर दिनु। तपाईँले माफी माग्ने नमाग्ने? होइन, माफी माग्ने नमाग्ने?
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र आज हामी यस्तो विषय कुरा गर्न गइरहेका छौँ। यहाँहरूले देखि पनि सक्नुभएको छ, देखेर चिनी पनि सक्नुभएको छ र पछिल्लो समयमा रविको जुन नागरिकता प्रकरणदेखि अहिले आएर पासपोर्ट खानासम्म आइसकेको छ र रविको नागरिकताको लागि उजुरी दिने र अहिले उहाँको हिसाबमा भन्ने हो भनेदेखि उहाँको नाम युवराज सफल र त्यो नागरिकता प्रकरणमा उहाँ भन्नुहुन्छ कि म सफल पनि भएँ, नाम जस्तो नाम थियो मेरो काम पनि त्यस्तै भयो भनिराख्नु भएको छ। र अहिले हेर्ने हो भनेदेखि विभिन्न सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि उहाँलाई गालीको वर्षा यति छ भनिसक्नु छैन। र त्यसैको साथमा अहिले हुनुहुन्छ यता बस्नुभएको छ सन्देश चौधरी, उहाँ एकदमै भाइरल व्यक्ति र एकदम दर्शकले रुचाएको व्यक्ति हुनुहुन्छ र यहाँ दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद छ।
नमस्ते।
र अहिले तपाईँले त हेर्ने हो भनेदेखि त मलाई पनि सपनामा जस्तो लागिराखेको छ कि सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि त व्यक्तिसँग नै भेटेको छु कि आत्मासँग भेटे जस्तो लाग्छ मलाई, यो भन्न पनि अलिक गाह्रो भइराखेको छ। तपाईँलाई कस्तो लागिरहेको छ भन्नुहोस्?
त्यसमा तपाईँ पहिला कन्फर्म हुनुहोस् है, फेरि पहिला तपाईँ कन्फर्म हुनुहोस्।
हजुर, हेर्ने भनेदेखि सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि 99%ले गाली गरिराख्नु भएको छ र हेर्ने भनेदेखि एकदमै तपाईँलाई श्रद्धाञ्जली दिनेको त यहाँ कमी नै छैन।
अब यस्तो छ, श्रद्धाञ्जली कतिपयले मरेपछि श्रद्धाञ्जली पाउँदैनन्, जीवितमै यति धेरै श्रद्धाञ्जली पाउनु त त्यो भाग्यमानीले मात्रै पाउँछ। उहाँले यदि मलाई श्रद्धाञ्जली नदिएको भए, मलाई गाली गलोज नगरेको भए, मेरा हुँदा नहुँदाको वाहियात कुरा नगरे भए मैले यो मुद्दा जित्दै जित्दैन थिएँ। अझै गाली गर्नुहोस् तपाईँ, अझै गाली गर्नुहोस्, यही शक्ति र तिम्रा भगवान्लाई जेलको चिसो छिडीमासम्म जाक्ने पावर युवराज सफलसँग छ, त्यो सफलता मैले पाउँछु। अझै गाली गर्न भन्छ म अझ नारा गर्नुहोस्, जुलुस लाउनुहोस्, मेरो पुत्ला जलाउनुहोस्, नेपाल बन्द गर्नुहोस्, जिल्ला बन्द गर्नुहोस्, हानाहान गर्नुहोस्, युवराज सफलले युद्ध जित्छ। यो गर्न, यो बन्द नगर्नुहोस् प्लिज, अझै गर्नुहोस्। म नमस्कार गरेर अझै विरोध गर्न म आग्रह गर्दछु।
तपाईँलाई होइन, तपाईँ यसो भन्नुहुन्छ, यसो भनेर जाँदाखेरि घरमा जाँदाखेरि घर परिवार बुवा मम्मी हजुरको होइन जति परिवार हुनु उहाँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन, मेरो घरमा चाहिँ अब म त काठमाडौँमा बस्छु, गाउँका मान्छे लगेर भिडियो देखाइन्छन् कठैबाट जस्तो लाग्छ, तनाव हुन्छ, तर मैले भनिदिएको छु राम्रो काम गर्दाखेरि चाहिँ विरोध गरेका छन्, त्यसमा टेन्सन नगर्नु भनेको छु। जसलाई दुःख त लागिहाल्छ, तैपनि मैले नमान्नु भनेको छु, खासै फरक पर्दैन।
फरक परेको छैन।
छैन।
सन्देशजी तपाईँ के भन्नुहुन्छ? जो उहाँले त भनिराख्नु भएको छ, उहाँलाई कतिपय व्यक्तिले यो पनि भन्नुहुन्छ गाली पनि एउटा सल्लाह सुझाव र एउटा अगाडि चल्ने खुड्किला पनि भन्ने कुरो पनि आउँछ र उहाँले पनि त्यही भनिराख्नु भएको छ, मलाई जति गाली गर्नुहोस् तपाईँले गरेको गालीले गर्दाखेरि म झन् अझै सफल हुँदै जान्छु भनिराख्नु भएको।
पहिलो कुरो यसरी बुझ्नुपर्छ गाली किन गर्यो होइन, गाली गर्ने रिजन के हो, कहाँबाट गाली सुरु भयो
उहाँले गाली चाहिँ किन खाइराख्नु भएको छ त ल भन्नुहोस्?
हो। त्यही उहाँलाई पनि मेरो पनि प्रश्न छ उहाँलाई होइन, उहाँ आफूले आफूलाई सफल भन्नुहुन्छ, तर म त उहाँलाई सफल देख्दिनँ, असफल देख्छु।
कसरी उहाँ त सफल भयो भनिराख्नु भएको छ?
एउटा मान्छेलाई होइन, रबि लामिछाने भनेको उहाँ भनेको पहिला जर्नलिस्ट हुनुहुन्थ्यो होला होइन, मैले टिभीमा देखाएको थिएँ उहाँलाई, उहाँसँग मेरो पर्सनल भेटघाट अथवा पर्सनल केही छैन है। उहाँलाई गिराएर पाउने उहाँले के, मैले उहाँलाई सपोर्ट गरेर मैले पाउने के त होइन। यत्रो दिन उहाँले मुद्दा हाल्नुभयो, नागरिकतालाई अनागरिक मान्छेलाई नागरिक बनाउनु भयो, त्यो उहाँलाई धन्यवाद छ, त्यो म नै दिन्छु होइन। तर एउटा अनागरिक व्यक्तिलाई यत्रो दिन चाहिँ नेपाल सरकारले किन चलाउन दियो त देश? गृहमन्त्री जस्तो संवेदनशील पद चलाउन दिने किन दियो त सरकारले? अहिले उहाँ एकचोटि मुद्दा हाल्नुभयो, त्योभन्दा अगाडि के अरे त्यो के अरे निर्वाचन आयोगले बिना नागरिकता दर्ता गराउन दिनु भएन होला त, बिना नागरिकता दर्ता हुन्छ नोमिनेसन त हुँदैन होला जहाँ तक लाग्छ मलाई। त्यत्रो दिन चाहिँ नेपाल सरकारले के हेर्नु पर्यो, उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
ल भन्नुहोस्, निर्वाचन आयोगले उहाँलाई नोमिनेसन किन गरायो? त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
अब को कहाँ थियो भन्दा पनि त्यतिखेर दल दर्ता गराउँदै गर्दाखेरि उहाँ जस्ता समर्थकहरू कहाँ गएका थिए, कुन दुलामा पसेका थिए, उहाँसँग मैले प्रतिवाद गर्नु छैन। कुरा गर्छु, कुनै मालिकसँग म कुरा गर्छु, तर उहाँको सपोर्टरसँग मैले यो विषयमा सवाल जवाब गर्दिनँ, किनभने उहाँ एउटा चाहिँ उहाँको प्रतिभा छ, क्षमता छ, एउटा नागरिक हुनुहुन्छ होइन, उहाँले रवि लामिछानेको समर्थन गर्न उहाँले पाउनुहुन्छ। तर विषय यो होइन कि मैले उहाँसँग प्रतिवाद गर्नुपर्छ, उहाँ र म लडेर भिडेर पाउने केही पनि होइन। त्यसले गर्दाखेरि हामीले रवि लामिछाने मिश्र, रवि लामिछाने अनागरिक भनेका थियौँ। सर्वोच्च अदालतले हो नागरिक बनाउनुपर्छ भने नागरिकता दियो। अब यो विषयमा मुद्दै हाल्ने हो भने त उहाँहरू के हेरेर बस्नु भएको छ? रवि लामिछानेले गएर चाहिँ निर्वाचन आयोगले मुद्दा हाल्नु पर्ने त तैँले मलाई हिजो के आधारमा चाहिँ यो नक्कली चाहिँ डकुमेन्ट दिस् अथवा के देखेर गरिस् भनेर रवि लामिछानेले गएर चाहिँ निर्वाचन आयोग हेर्नु पर्थ्यो। आज निर्वाचन आयोग हेरेको छैन, सिडिओ कार्यालयलाई कारवाही गर्नु पर्थ्यो। हरेक तपाईँको चाहिँ प्रचण्ड र चाहिँ ओली हुनु गृहमन्त्री बनाउने तिनलाई कारवाही गर्नु पर्थ्यो नि त।
तपाईँले उहाँहरूलाई चाहिँ किन कारवाही गर्नु, उहाँहरूलाई चाहिँ किन मुद्दा हाल्नु भएन त? ल भन्नु।
यसमा पीडित भनेको रवि लामिछाने हो होइन। अनि पीडित भएको हिसाबले रवि लामिछाने आफै कारवाही गर्नको मुद्दा लड्न जानु पऱ्यो नि त होइन। पीडित त रवि लामिछाने हो नि त, पद उहाँको गएको छ।
गल्ती त उहाँ जसले बनाउनु भयो उहाँ गल्ती होइन, मेन त उहाँको गल्ती होइन र।
अनि रवि लामिछानेले किन नभने त म अमेरिकी नागरिकता त्यागेर आएको मान्छे हुँ।
भनेपछि रवि लामिछानेलाई मुद्दा हाल्नको लागि चाहिँ तपाईँले कसैलाई यसलाई मुद्दा हाले भनेर पठाएको तपाईँलाई,
कसले
जुन तपाईँले भनिराख्नु भएको छ रवि लामिछानेले किन भनेन मुद्दा हाल्नको लागि भन्दै हुनुहुन्छ नि
यस्तो होइन, मैले भन्नु खोजेको रवि लामिछाने पीडित भइसकेपछि त उहाँले अदालतमा गएर मुद्दा हाल्नु पर्थ्यो नि त। निर्वाचन आयोगले मलाई ठग्यो, अध्यागमनले ठग्यो, यत्रो वर्ष अनागरिक बनाएर मलाई किन राखेको भनेर उहाँले सवालको जवाफ त गर्नुपर्छ नि त। उहाँले त्यो गर्नु भएन। म अमेरिकी नागरिकता त्यागेर आएको मान्छे भनेर रविजीले भन्नु भएन। सरकारी अड्डाले पनि कम्तीमा चाहिँ त्यो कुरा कानुनी दायरामा ल्याउनु भएन। सरकारको पनि गल्ती छ, रविजीको पनि गल्ती छ। तर उहाँहरूले त पहिला उहाँहरू जस्तो समर्थकले मुद्दा हाल्नु पऱ्यो नि त। सर्वोच्च अदालतले जिताएको विषयमा टिप्पणी गर्न मिल्छ यहाँ?
तपाईँ भन्नुहोस्, सन्देशी भन्नुहोस्, तपाईँ चाहिँ अहिले निर्वाचन आयोगलाई किन मुद्दा हाल्न जानुहुन्न कि पहिला किन चाहिँ के हेरेर चाहिँ उसलाई नोमिनेसन दियो भनेर?
मिडियामा मिल्छ? अनि कुरो बुझ्दै नबुझिकन
हामी मुद्दा हाल्न जाने के कारणले चाहिँ मुद्दा हाल्नु त? उसले नोमिनेसन पहिला गराउनुभन्दा अगाडि सोच्नुपर्ने हो कि अब मुद्दा हाल्ने व्यक्तिले चाहिँ पहिला सोच्नुपर्ने हो कि यहाँनिर मुद्दा हाल्दाखेरि मेरो कहाँनिर के हुन्छ, कानुनी प्रोसेसहरू के के छ भन्ने कुरो त पहिल्यै फलो गर्नुपर्ने कुरो हो नि त। त्यहाँ आज तराईको भूभागमा जानु त्यस्ता दुईवटा नागरिकता र त्यस्ता दुईवटा पासपोर्ट त प्रत्येकको घरमा हुन्छ।
तपाईँसँग सूचना
कतिवटालाई मुद्दा हाल्नु? मसँग सूचना होइन, म त बक्कै त देखाइदिन्छु तपाईँलाई लगेर।
ल लिएर आउनुहोस्, ल लिएर आउनुहोस्, मुद्दा हाल्ने काम मेरो भयो।
ल हिँड्नु तपाईँ मसँग भोलि जाउँ, ल हिँड्नुहोस्, म तपाईँलाई यहीँ तपाईँलाई देखाइदिन्छु हौ।
ल लिएर
बाउ पहिला जन्मिन्छ कि छोरो पहिला जन्मिन्छ सर? बाउ पहिला जन्मिन्छ कि छोरो पहिला जन्मिन्छ? अनि तपाईँको जवाब म दिन्छु क्या। बाउ हो, बाउ जन्मेको छैन, छोराको नागरिकता पहिला कसरी बन्छ?
राजेन्द्र महतोको कुरा गरेँ तपाईँले, तपाईँ मुद्दा हाल्न जानुभयो त?
मुद्दा हाल्न उसको मुद्दा कसले लिने, कसले लिने?
तपाईँको दायित्व छ कि छैन? तपाईँको दायित्व छ कि छैन?
कतिपल्ट गएको, कतिपल्ट गएको, यत्रो मिडियामा हेरिरहेको छ त, सरकारले सुनेको छैन, दुनियाँले हालिरहेको छ।
तपाईँको दायित्व छ कि छैन?
सरिता गिरी आएर रोस्टममा हल्लिदिन्छ एउटा अङ्गीकृत नागरिकता भएको मान्छे, उसलाई खोइ मुद्दा हाल्नुभयो तपाईँहरूले? केही गर्नु सक्नुहुन्न त नि।
होइन, मेरोमा त ठेक्का हो, तपाईँको छ कि छैन?
त मेरो पनि टेकाउ, मैले त गरेँ।
हो, तपाईँले हाल्नुभयो, तपाईँले हाल्नुभयो।
अनि एकजना त्यो के अरे त हाम्रो पूर्वको त एकजना हुनुहुन्छ नि, के को नाम मैले बिर्सेँ पनि, उहाँले हाल्दा पनि कोही सुनवाई भइदिएन, उहाँको चाहिँ सुनवाई भएन।
ल म कहाँ पठाउनु न त, ठिक छ।
तपाईँको चाहिँ यति छिटो सुनवाई हुनुपर्ने चाहिँ कहाँबाट के छ जरुरत, के छ?
ल भन्नुहोस् निर्मला, अरे जस्तै उहाँले भनिराख्नु भएको छ मसँग प्रमाण सहित छ भन्नुहुन्छ, उहाँसँग प्रमाण ल्याउनु भने उहाँले मुद्दा हाल्न तयार हुनुहुन्छ तपाईँ?
यस्तो न उहाँ, अनि यहाँ ल्याउनु परेन, ल्याउनु यहाँ खोइ त सार्वजनिक गर्नुहोस् त। साथीहरू तपाईँहरू सब खिच्न रेडी होइन त? ल प्रमाण यहाँ पछार्नुहोस्, यहाँ ल यहाँ पछार्नुहोस्, ल ल ल यहाँ ल्याउनुहोस्,
तपाईँ भोलि मसँग हिँड्नु, तपाईँले एक एक डोको प्रमाण देखाइदिन्छु। पहिला एउटा प्रमाण त तपाईँले यहीँ देखाइदियो त, बाउभन्दा छोरा पहिला जन्मेको नागरिकता त यहीँ देखाइदियो त, उसलाई चाहिँ तपाईँले खोइ केस हाल्नु भएको?
ल ओके हो। तपाईँले ल नागरिकता यहाँ ल्याउनु न, ल राजेन्द्र महतोको नागरिकता मैले खोजिरहेको छु होइन, ल यहाँ ल्याउनुहोस्, ल ओके।
तपाईँ गएर उहाँको अड्डा सिडिओमा जानुहोस् न तपाईँ, उहाँको कतिमा राजेन्द्र महतो भनेको बाउभन्दा 4 वर्ष जेठो रहेछ यार, हामीले बकाइदा हेरिसकेको व्यक्ति हो।
तपाईँलाई भन्दा मलाई यहाँ
भन्ने भने नि तपाईँसँग प्रमाण हुनु पर्यो नि, खोइ
प्रमाण छ मसँग, म बकाइदा तपाईँलाई थमाइदिन्छु म।
ल्याउनु, यहाँ ल्याउनु ल, यहाँ ए साथीहरू खिच्नुहोस् ल, यहाँ ल्याउनुहोस्।
राजेन्द्र महतोको नागरिकता मगाउनुहोस्, नागरिकताको बाउ, उसको बाउको नागरिकता मगाउनुहोस्, यहीँ छुट्याइदिन्छु म।
उहाँको कुरा ठिक हो है, उहाँको कुरा ठिक हो, यहाँ ल्याउनुहोस् ल एकदम ल, उहाँको कुरा ठिक हो।
ल तपाईँ ल्याउन सक्नुहुन्छ?
सक्छु, म ल्याइदिन्छु,
कुरा कसैलाई छो हो
तपाईँले प्रुफ गर्नुहोस्, त्यो केही पनि बोल्न मिल्दैन
म प्रुफ गरिदिन्छु,
हो यहाँ
तपाईँले।
म प्रुफ गरिदिन्छु, म
ल्याउनुहोस्, ठिक छ ल। कसैलाई जोगाउन
होइन, तपाईँले
प्रुफ गरिदिन्छु।
बचाउन हुँदैन।
किनभने रवि दाईको त उहाँको त के भने ऊ त नागरिक नेपाली हो, मान्नुहुन्छ नि उसले।
ए हामीले होइन भनेको छैन, नागरिकता दिलाउने मान्छे म हो क्या, तपाईँले त्यो मलाई नसिकाउनु होइन।
पहिलो कुरो दाइ म पनि साउदी, म पनि पहिलो कुरो म पनि साउदी कतार दुबई जान्छु नि, म सदाको लागि त उहाँ जान्न, मसँग आइडी छ कतारको बकाइदा, म के कतारी भएँ? भइनँ नि।
भनेपछि मैले युवाहरूसँग गएँ र जस्तै उहाँले भनिराख्नु भएको छ कि राजेन्द्र महतो जस्तै तपाईँको चाहिँ
होइन यहाँ ल्याउनु परेन भने गफ दियो नि छ, ल्याउनु पऱ्यो क्या नागरिकता, डबल नागरिकता यहाँ ल्याउनु पऱ्यो।
जस्तै धेरैजनाको नागरिकता प्रकरण आइराखेको छ होइन, योभन्दा जुन रवि यहाँ सुन, रविको भन्दा पहिला ती कारणले धेरै आएका छन्, जति बेला अहिले भनिराखेका छन् नि, जस्तै होइन भनिर आइराखेको छ, मिडियामा आइराखेको छ।
ए तपाईँसँग पनि छ प्रमाण? खोइ त कहाँ छ, कहाँ यहाँ ल्याउनु न, यहाँ मिडिया तपाईँ होइन, यहाँ ल्याउनु न, यहाँ ल
र जस्तै तपाईँले होइन उहाँहरूको चाहिँ प्रमाण नपाएको हो कि प्रमाण पाएर पनि कि उहाँहरूले मुद्दा हाल्ने आधार नभएको ल भनिदिनुहोस्, कि मुद्दा नलिएको सरकारले ल भन्नु।
प्रमाण छ, प्रमाण पाएको छैन, यहाँ ल्याउनु न प्लिज क्या, ल्याउनुहोस्। उहाँलाई म स्वागत गर्छु। एउटा देशभक्त नेपालीले डबल नागरिकता छ भने राजेन्द्र महतोलाई 2 साल अगाडि चाहिँ ऊ सहरी विकास मन्त्री उप प्रधानमन्त्री हुँदाखेरि सिंहदरबार गेटमा गएर चाहिँ तपाईँको पर्चा टाङ्ने मान्छे हो म।
राज्यलाई छानबिन गर्नको लागि मैले पत्रचार गरेको छु।
राज्यले किन हेरेन?
राज्यले त्यतिखेर राजेन्द्र महतो सहितको चाहिँ नागरिकता मैले खारेज गरेँ भनेर भन्यो। कुन चाहिँ राजेन्द्र महतोको भन्दै भनेन। एउटा कुरा आउँछ को राजेन्द्र महतो भन्छ, सरकार बोलेन। त्यसले गर्दाखेरि चाहिँ
उसको चाहिँ सरकार नबोल्ने त रवि दाईकोमा चाहिँ अहिले तुरुन्त सरकार बोल्ने चाहिँ कारण कहाँबाट आउँछ?
गभर्मेन्टले होइन, हो होइन, खारेज गरिसक्यो,
टाँगेको थिएँ भन्नुहुन्छ तपाईँ आफै, अहिले यहाँ अन क्यामेरा भनिराख्नु भएको छ। यत्रो वर्षसम्म चाहिँ किन सुनायो भएन त सरकारले?
सुन्नु न, जसरी रवि लामिछानेको उहाँले प्रमाण पुऱ्याएर मुद्दा हाल्नुभयो, त्यसरी तपाईँले राजेन्द्र महतो प्रमाण पुऱ्याएर मुद्दा हाल्नुहोस् न।
खारेज गरिसक्यो राजेन्द्र महतोको। होइन, ठेक्का त मलाई मात्रै परेको छैन नि त, ठेक्का परेको छ र मलाई राज्यले।
अब भन्नुहोस्, अब युवराज सर भन्नुहोस् तपाईँले होइन, रबि लामिछाने मात्रै होइन, मैले चाहेँ भनेदेखि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको पनि मेरो हातमा नट छ, मैले त्यो नट मात्रै घुमाइदिने गिराइदिन सक्छु भन्नुभएको छ।
हजुर हो, मैले भनेको छु। अझ मैले के भनेको छु,
त्यो नट के हो ल भनिदिनुहोस्।
ल भन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस् आज
मैले के भनिरहेको छु भने नेपालमा 1.25 करोड गैर नेपालीले नेपालको नागरिकता प्राप्त गरेका छन्, गैर नेपालीले हो। त्यो नागरिकता छान तथ्याङ्क जो तपाईँको चाहिँ विभिन्न मिडियादेखि लिएर नागरिकता सम्बन्धी अध्ययन गर्ने विज्ञहरूले न्युजहरू लेख्नु भएको छ, त्यो आधारमा मैले भनिरहेको छु।
तपाईँसँग प्रुफ छ
त्यो विज्ञहरूलाई भनेको छु कि त्यसको प्रमाण मैले मगाइराखेको छु। त्यसको लागि त चाहिँ नागरिकता छानबिन आयोग बनाउनु पऱ्यो। त्यो छानबिन आयोग बनाएर चाहिँ नागरिकता तिनीहरूको खारेज गर्नुपर्छ। त्यो त गभर्मेन्टलाई पनि लिएर जान्छु म, सिडिओलाई लिएर जान्छु, डिएसपी लिएर जान्छु। के हामी दुईजनाको मात्रै ठेक्का हो?
भनेपछि तपाईँ आधिकारिक व्यक्ति लिएर जाने प्रयासमा हुनुहुन्छ।
हो, एकदम राज्यको कुरा हो क्या यो। एउटा होला उहाँले भने जस्तो कुनै व्यक्तिहरू होलान्, त्यो उहाँको जहाँ भोगेर आउनुभएको कुरा भनेको छ, उहाँले भोगेर आएको कुरा म टिप्पणी गर्न चाहन्न, उहाँलाई थाहा छ नि त, सत्य तथ्य उहाँलाई थाहा छ भनेपछि गभर्मेन्टले लिएर जाने हो। होल 1.25 करोडको म कुरा गर्दैछु, 1.25 करोडको नागरिकता खारेज गर्ने म कुरा गर्दैछु, अनि एउटा दुईवटा व्यक्ति भनेर भन्दा पनि समग्रमा गरौँ, संस्थागत गरौँ भन्ने मेरो मान्यता हो क्या।
भनेपछि अहिले जति पनि नेपालमा 1.25 करोडजनाको दुईटा नागरिक छ
यो झुटो विवरणको नागरिकता लिएछन् के।
झुटो विवरणको, तिनीहरूको सबको खारिज गर्दै हुनुहुन्छ तपाईँले।
यो राज्यले छानबिन आयोग गठन गर्नुपर्छ, त्यसपछि यो खारेज गर्नुपर्छ। यसमा युवराज सफलले 10 वर्षदेखि माग राखेको छ। यो गभर्मेन्ट एउटा राष्ट्रवादी खालको गभर्मेन्ट भएन। अस्ति हामीलाई गभर्मेन्टले चाहिँ रविको छानबिन गरेर जिताएको हो र गभर्मेन्टले त उल्टो चाहिँ हामीलाई असहयोग गर्यो। सर्वोच्च अदालतमा हामीले प्रमाणसहित गयौँ, त्यसपछि हामीलाई चाहिँ गरेको गभर्मेन्टले सहयोग गरे भन्नु उहाँले, गभर्मेन्टले हामीलाई कहाँ सहयोग गर्छ? गभर्मेन्टले हामीलाई सहयोग गरेन, अदालतले चाहिँ तथ्य प्रमाण हेरेर गर्यो। अब अदालतको कुरामा मान्दैन भनेर कोही टाउको ठोकाउँछ, मेरो त्यसमा आपत्ति छैन।
ल अब
आज पनि रबि लामिछानेको 2022 1 महिना 6 गते रबि लामिछानेको त्यहाँ चाहिँ तपाईँको चाहिँ 9वटा मुद्दामा 3-4वटा अझै बाँकी छ, पेसी चलिरहेको छ अमेरिकामा।
कहाँनिर भन्नुहोस्? अमेरिकामा रबि लामिछानेको
हो, अमेरिकामा बैङ्कमा
तपाईँलाई कसरी थाहा हुन्छ यस्तो कुराहरू?
हाम्रो इन्टरनेसनल इन्टेलिजेन्ट ब्युरोले पत्ता लगायो यो कुरा, 1 नम्बर, के अरे 2 नम्बर। अर्को कुरा
भनेपछि तपाईँको टिम सुराकीको लागि इन्टरनेसनल लेभलमा छ।
छ,
कसरी चाहिँ रबि लामिछाने बिना पासपोर्ट बिना भिसा अमेरिका जानुभयो त?
हो सुन्नु, कस्तो कुरा हुन्छ, कस्तो कुरा हुन्छ सर?
ठ्याक्कै भनिदिनुहोस्, त्यो पनि अमेरिका जस्तो ठाउँमा, इन्डिया गएको होइन।
ए चुप लाग्नु तपाईँ यार।
ल भन्नुहोस्, ल ठ्याक्कै भनिदिनुहोस्।
नेपालमा द्वन्द्व चलेको बेलामा द्वन्द्व पीडित हुँ भने शरणार्थी बनेर अमेरिका गएको मान्छे, ल तपाईँलाई ल रबि लामिछाने सुन्नु सुन्नु सुन्नु
होइन, शरणार्थी बनेर मात्रै सजिलो छ,
त्यो शरणार्थी भन्दा पनि शरणार्थीको कार्ड खोज्छ हो।
सुन्नु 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 यहाँ सुन्नु होइन, द्वन्द्वकालमा चाहिँ माओवादी द्वन्द्वबाट चाहिँ प्रभावित भएका मान्छेहरू, धनी सम्पन्न सारा मान्छेहरू अथवा गरिब सरिब द्वन्द्व पीडित भनेर शीर्षकमा धेरै मान्छेहरू अमेरिका गएका छन्।
म भोटाङ्गे शिविर छेउमै बसेको मान्छे हो।
बिना पासपोर्ट बिना भिसा।
हो, रबि लामिछाने त्यतिखेर अरू पनि गयो होला, रबि लामिछानेको सबैलाई उहाँ बिना पासपोर्ट जानुभयो, त्यही भएर त उहाँले अर्को पासपोर्ट यहाँ आउने साथ बनाउनु पऱ्यो, न त एउटै व्यक्तिले दुईवटा पासपोर्ट लिन्छ। त्यो कुरा पुष्टि गर्न सक्नुहुन्छ उहाँले?
जस्तो तपाईँको यत्रो सङ्गठन चलाउनको लागि देश विदेशमा विश्व वर्ल्ड वाइडमा तपाईँको यत्रो सङ्गठन चलाउनको लागि तपाईँहरूको आय स्रोत चाहिँ कहाँदेखि आउँछ होला? ठ्याक्कै भन्नुहोस्।
ए बाबा, एउटा अमेरिकामा बस, सुन्नु मेरो कुरा सुन्नु न, अमेरिकामा अथवा चाइनामा, रसियामा अथवा साउदीमा, कतार जहाँसुकै भए पनि आफूलाई थाहा भएको कुरा चाहिँ मसँग केही सूचना छ दिनलाई पैसा लाग्छ र भने, तपाईँसँग केही सूचना छ क्या?
धेरैको ऊ पनि आइराखेको छ कि यहाँनिर।
म्यासेन्जरमा फोटो खिचेर हालिदिनको लागि चाहिँ खर्च लाग्छ?
र जस्तै मिडियामा आइराखेको छ युवराज सफल सानोतिनो ठुलै व्यक्तिको सञ्चालनबाट चलिराखेको छ, ऊ त एउटा पात्र मात्रै हो, उसलाई चलाउने अर्कै छ। र भनेर
तपाईँलाई संरक्षण कसले गरेको छ भनिदिनुहोस् त।
मलाई
यत्रो गृहमन्त्री बनेको व्यक्तिको चाहिँ नि
तपाईँभन्दा माथि ठुल्ठुला टाउकाहरू छन् रे,
होइन भन्दाखेरि पत्यार नलाग्ला, मलाई 3 करोड नेपालीले समर्थन गर्नुभएको छ।
होइन, यसरी खुल्लेआम प्रचण्डजीको पनि तपाईँ धम्की दिँदै हिँड्नुहुन्छ, केपी ओलीलाई को केपी ओली भन्दै हिँड्नुहुन्छ होइन?
हो हो त तपाईँ, हो तपाईँले यहाँबाट बुझ्नुहोस् क्या, तपाईँले यहाँबाट बुझ्नुहोस्
आत्मदाहकोसम्म कुरा आएको छ।
कहाँबाट परिचालित तपाईँ ल भन्नुहोस्।
पत्रकार मित्रहरू, म यो नेपाल
तपाईँको पनि भण्डाफोर गर्ने अर्को युवराज सफल जन्म्यो भने के गर्नुहुन्छ?
जन्म्यो भने दुईजना होइन्छ, त्यसपछि युवराज सफल जस्तो मुटु भएको मान्छे रहेछ भने दुई भाइ होइन्छ। आजबाट उहाँ पनि आउनु भएको छ, उहाँले भनेको कुरालाई मैले नराम्रो केही भनेको छैन होइन। उहाँले अध्ययन गरेर आउनु पर्यो, तर्क ल्याउनु अनुभवमा मेरोभन्दा धेरै उहाँले गर्नुभयो होला। दुःख सङ्घर्ष, म पनि एउटा गरिबीबाट चाहिँ उठेर आएको मान्छे, त्यसले गर्दाखेरि आज उहाँ आउनुभयो, खुसी किन लाग्यो भने उहाँसँग पनि केही न केही छ। उहाँले कम्तीमा मलाई तपाईँ जाने कि नजाने मसँग भने उहाँले मलाई च्यालेन्ज दिनुभयो नि त, राम्रो कामको लागि उहाँले मलाई च्यालेन्ज दिनुभएको छ। अर्को युवराज सफल आओस्, अब त 3-4 जना होइन्छ त, एक्लैले चाहिँ यहाँ
2 दिनको अल्टिमेट पनि छ अरे भन्ने कुरा आएको छ नि।
होइन होइन मैले भन्दैछु, एक्लै त युवराज सफलले आज नेपाल हल्ला छ, उहाँ र अर्को अरू 2-4 जना आए त यो त विश्व हल्लिन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ
तपाईँले निर्वाचन आयोगमा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ खारेज हुनुपर्छ भनेर दिनुभएको छ, निवेदन दिनुभएको छ होइन?
हो हो हजुर
हामीले पनि त्यहाँ निर्वाचन आयोग गरेर प्रश्नहरू गऱ्यौँ, युवराज सफलजीले अथवा कोही व्यक्ति त्यहाँ पार्टीकै आधिकारिक व्यक्ति आएर डिजल्भ गर्नुपर्छ भन्ने कुरा छ।
हो
तपाईँ चाहिँ अनि त्यतिकै कानुन नबुझिकन केही नबुझिकन लगेर
होइन होइन, हिजो हजुरलाई एउटा कुरा भन्छु, यत्रो पत्रकारहरू हुनुहुन्छ कि यसलाई मैले पत्रकार होइन तपाईँहरू खत्तम भन्नु पऱ्यो। यो पत्रकार राष्ट्रको मिडिया एउटा चाहिँ चौथो अङ्ग भएको हुनाले हिजो हामीले रविलाई, मैले तपाईँलाई म याद गराउँछु, हिजो रबि लामिछाने चाहिँ अनागरिक हो, उहाँको नागरिकता यस्तो छानबिन गरेर भन्दाखेरि ए कहाँ हुन्छ यो सबै नागरिकता चाहिँ छ यहाँ, कहाँ हुन्छ बिना नागरिकता पनि चाहिँ उम्मेदवार बन्न पाइन्छ भन्दाखेरि न्यायाधीशले यति गाली गरे, गाली खाएर चाहिँ 2 मिनटमै चाहिँ त्यो बोलिरहेको ठाउँ छोडेर भाग्न पऱ्यो त्यहाँ सरकारको मान्छे। त्यसले गर्दाखेरि हिजो त्यसो भनेकै हो नि त। निर्वाचन आयोगले एउटा कुरा तपाईँले याद गर्नुभएको छ, कुनै व्यक्तिले भन्दैमा पार्टी खारेज हुँदैन, तर पार्टी खारेज गर्ने विधि प्रक्रिया कानुन हुन्छ, कानुनसम्म तरिकाले चाहिँ त्यो पार्टी खारेज हुन्छ। यदि निर्वाचन आयोगले खारेज गर्दैन भने यो देशको निर्वाचन आयोग र यो कठपुतली केपी ओलीले टिका लगाएर प्रमुख आयुक्त खाएका दिनेश थपलिया लगायत आयुक्तहरूको जागिर युवराज सफलले चैट गरिदिन्छ। 1 2 3 होइन, जसले होइन
के आधारमा जोइन गर्नु? मुखले मात्रै बोलेर हुन्छ?
भावना
तपाईँसँग के प्रमाण छ?
होइन रवि लामिछानेको जागिर चट गरे हो कि होइन?
सपना कल्पना तपाईँले हो, त्यो रबि लामिछानेको जागिर चयन गरिसके पछाडि तपाईँमा केही आत्मबल भयो होला, तर जे पनि भन्दै हिँड्ने, प्रधानमन्त्रीकै जागिर खाइदिन्छु
कसरी गरेँ मैले? ए म चैट गरिदिन्छु क्या, निर्वाचन
होइन, एक प्रकारले
भन्दै हिँड्ने।
खाइदिन्छु।
तपाईँले हावागिरी गरेको भनेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ धेरै व्यक्तिले कमेन्ट मार्फत भनेका छन्।
तपाईँ त कुखुरा चोर हुनुहुन्थ्यो भन्ने पनि आइरहेको छ कमेन्टतिर।
तपाईँको टोपीले गर्दाखेरि है त्यो चाहिँ
हो, तपाईँ कुखुरा चोरेर हिँडेको हो गाउँमा?
टोपी चाहिँ खोल्नु, टोपी
ल भन्नुहोस्।
के हो भने यो कुरा हुन त यस्ता कुरा तपाईँले सोध्नु हुँदैन होइन, यस्ता कुराहरू तपाईँले सोध्न हुँदैन थियो, तैपनि ल सोधिहाल्नुभयो।
चाहिँ अब
सोधिहालिसकेपछि मेरो कुरा ठिक छ, ठिक छ, अनि तपाईँ पढ्नु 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 ठिक छ, यसलाई मैले उपचार गराउँछु, यसो कानुनी उपचारमा मैले ल्याउँछु होइन।
होइन, यो सामाजिक सञ्जालमा धेरै आएका छन् क्या, यो कपी पेस्ट गरेर यो कमेन्ट धेरै भाइरल भएको छ।
त्यसले गर्दाखेरि मेरो घर सिन्धुलीको चाहिँ सदरमुकामबाट 3 घन्टा 4 घन्टा पश्चिमतिर पर्छ, त्यसले भनेको लोकेसन त्यो 2-3 दिन लाग्छ होइन। अनि त्यहाँ मेरा मान्छेले भनेको छ नि त, बुझ्यो बुझ्यो कहाँ त्यो मान्छे युवराज सफल घर कहाँ तेरो भनेपछि यस्ता वाहियात कुरामा रमाइलो भनेर के मान्छेले कुखुरा चोर भन्ने मिल्छ?
तपाईँ कुखुरा चोर होइन?
होइन, तपाईँ होइन, तपाईँले त्यो होइन त्यो कुरा त बुझ्नु पर्थ्यो नि त।
होइन, हो कि होइन ठ्याक्कै भन्नुहोस् न तपाईँ।
त्यो एउटा मान्छेको मानहानि गर्ने, एउटा मिडिया चलाएर मानहानि गर्ने, मान्छेले लेख्यो भन्दैमा सिधै भन्ने
होइन, सानो केटाकेटी बच्चामा यसो खट्यौले गर्दाखेरि चाहिँ चोर्नु भएको
होइन होइन
पहिलो कुरो यसरी बुझ्नु युवराज
छैन त्यो चाहिँ।
होइन।
दाइ, एकछिन एकछिन 2 मिनट तपाईँलाई म तपाईँको जवाब म उसको मैले उसको जवाबको तपाईँलाई म सवालको जवाब यहीँ दिइहाल्छु।
तपाईँ एकछिन पख्नुहोस् है, तपाईँलाई बोल्न दिन्छु म। होइन, मेरो पालामा सुन्नु, होइन, एकछिन पख्नुहोस्। त्यसले गर्दाखेरि यो कुखुरा चोरे
पहिलो कुरो कोही मान्छे भाँडा भित्तो भाँडा लिएर हिँडेको छ भन्दैमा माग्न गएको नसम्झिनु, सबै थोक दिएर पनि फर्काएर आएको हुनसक्छ।
होइन, कुखुरा चोरेको भन्ने आरोप झुटो हो। त्यसले चोरे, उसले चोरेको हो। आफ्नो श्रीमतीलाई एउटा कुखुरा किन नसकेको उसले, मैले चोरे उसँग प्रमाण छ त?
प्रमाण छ तपाईँसँग उसले चोरेको भन्ने?
छ।
त्यसले त तपाईँ
कि नजिकको साथीले भनेको, तपाईँ सामाजिक सञ्जाल त एकदम हेर्नुहुन्छ नि, न्युजहरू हेर्नुहुन्छ नि, साथीले भनिदिएको योभन्दा अगाडि जब रबि लामिछानेको पार्टी दर्ता भयो, पार्टी दर्ता त हुँदाखेरि भइसकेपछि जब टिकटको प्रक्रिया आउँछ त्यति बेला टिकट माग्नको लागि तपाईँ रबि लामिछानेको पार्टीमा जानुभएको थियो अरे,
हो हो हजुर, प्रमाण यहाँ लिएर आउनु। ठिक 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 भन्नु, ठिक छ ठिक छ ठिक छ।
जानुभएको थियो अरे होइन? त्यो मिडियामा छ है त्यो बोलेको है, उहाँले भनेको तपाईँको साथीले मिडिया जानुभएको थियो अरे। र उहाँ टिकट नपाएपछि तपाईँ चाहिँ रबि लामिछानेको पछि खुट्टा तान्न लाग्नुभयो अरे भनेर उहाँले मिडियामै भन्नुभएको छ, त्यो हामी देखाउन पनि सक्छौँ है।
भौतारिनु भयो अरे।
त्यो मान्छेले मैसँग इन्टरभ्यू दिँदा पनि भनेको थियो त्यो कुरा होइन।
के सत्य हो त यो?
हो कि होइन? ठ्याक्कै भनिदिनुहोस्, सत्य हो कि होइन?
होइन, म तपाईँले ख्यार्ने हो कि मेरो उत्तर सुन्ने हो?
ल भनिदिनुहोस् ल।
कुरो के हो भने म समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता, 5-7 वामदेव गौतमलाई धुलिसात पार्ने मान्छे युवराज सफल यहाँ जिउँदैछ। त्यसपछि हामीले 5वटा पार्टीको गठबन्धन बनायौँ। एकजना यहीँ हुनुहुन्छ, हाम्रो बद्रीजी हुनुहुन्छ, त्यो मध्येको मेम्बर उहाँ पनि हो, हामी सबै थियौँ। अनि त्यहाँनिर के भयो भने हामीले चाहिँ अब चुनाव जाने कि नजाने भन्दाखेरि आधुनिक नेपाल समाजवादी पार्टी एउटा चाहिँ त्यसलाई चाहिँ आयोगले महाधिवेशन नगरे भने 50,000 चाहिँ तिराउँछु भनौँ, त्यस्तो चुनावमा जानुहुन्न, अब मुद्दा हाल्नुपर्छ भने म त्यतातिर लागेँ। हामी त्यता लाग्दै गर्दाखेरि हाम्रै पार्टीको पार्टी, हाम्रो पार्टीको होइन कि गठबन्धनको एकजना नेकपा राष्ट्रवादीको मिन्नाथ देवकोटा भन्ने चाहिँ रविजीको पार्टीबाट चाहिँ चुनाव लड्नु पऱ्यो, सफल चाहिँ के गरौँ कस्तो लाग्छ भन्नुभयो, मलाई सोध्नुभयो। म त संयोजक छु नि त, कोअर्डिनेटर त सोधे हुन्छ नि त। सोधे चाहिँ मैले भने यो रबि लामिछानेलाई बाहिरभित्रबाट तपाईँले बाहिर मात्रै चिन्नु भएको छ, मैले भित्रै चिनेको छु, यस्ता कुरा चाहिँ नगर्नुहोस्, तपाईँको विचार गर्नुहोस् भने। उहाँको पार्टीको अध्यक्ष, उहाँको पार्टीले निर्णय गरौँ।
गठबन्धन छोडेर उहाँ जानुभयो, रसुवाबाट उठ्नुभयो, उहाँले 185 कति भोट ल्याउनु भयो अरे, त्यो अर्कै पार्टीको मान्छे हो। त्यतिखेर मैले रिजेक्ट गरेको। यो विषयलाई वाहियात कुरा उठाउनु मिल्छ? मेरो आफ्नै पार्टी थियो, यो कुकुरको चाहिँ के अरे खसीको टाउको झुन्डिएर कुकुरको मासु बेच्ने यूवराज सफल जान्छ? वाहियात कुरा गर्ने होइन।
भनेपछि तपाईँ जानुभएको होइन, ठ्याक्कै भनिदिनुहोस् न।
मलाई मेरो एकजना मान्छेले प्रस्ताव राखेको थियो, म जान्न, तपाईँ जानुहोस् भने उहाँ एक्लै लड्नुभयो, म जाँदै गइनँ। कसले?
साहसिलो डिसिजन लिनुभएको छ। अब अर्को तपाईँले जुन यो निर्वाचन आयोगमा दल खारेज गर्ने भन्ने कुरा तपाईँले चाहिँ निवेदन दिनुभएको छ नि, त्यो त फोकट्टा भयो होइन, अब त नहुने भयो नि त त्यो त कसरी हुन्छ, के आधारमा हुन्छ त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हो, कसले भने दिनेश होइन, यस्तो यस्तो हुन्छ। रवि लामिछानेले के गर्नुभएको छ भने उहाँ 2014देखि तपाईँको चाहिँ 23सम्म चाहिँ के रहेछ भने उहाँ एउटा चाहिँ इलिगल बसेको रहेछ, अनागरिक देशको होइन। अनि उहाँले देशको गृहमन्त्री बन्नुभयो, अब सुरक्षा समितिको बैठक बस्नुभयो, सबै गोप्य दस्तावेज त उहाँको हातमा पऱ्यो नि त।
सांसद बन्नुभयो,
त्यही भएर चाहिँ त्यो कुरा गऱ्यो भने चाहिँ त्यसलाई तपाईँको चाहिँ के भनेछ भने उहाँलाई देशद्रोहको कसुरमा चाहिँ सजाय हुन्छ भनेको छ। त्यस्तो पार्टी त्यसमा सहभागी हुनु हुँदैन भनेको छ। त्यो आधारमा चाहिँ तपाईँको उहाँले गोपनीयता पनि भङ्ग गर्नुभयो, सूचना गोप्य सूचना लिनुभयो, त्यो आधारले खारेज हुन्छ। आयोगले गर्दैन भने हामी चाँडै सर्वोच्च अदालत जानेछौँ।
युवराजजी, अब जाँदा जाँदा एउटा प्रश्न अन्तिममा रहनेछ तपाईँलाई होइन। तपाईँले चाहिँ यो प्रश्न चाहिँ आम दर्शक श्रोताको कमेन्टबाट लिएको छु मैले है।
हजुर हजुर,
तपाईँले चाहिँ यदि रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री या मन्त्रीमण्डलमा जानुभयो भने आत्मदाह गर्छु, मेरो गोजीमा के अरे मेरो झोलामा चाहिँ 1 लिटर पेट्रोल बोकेको छु, सलाई बोकेको छु भनेर, आज तपाईँको झोला हेर्ने मिल्छ होइन? यो बताइदिनु न, हेर्न मिल्छ कि मिल्दैन?
तपाईँले भनेको क्वेसनको एन्सर
तपाईँले भनेको क्वेसनमा मैले अलिकति
यस्तो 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 ठिक छ। मैले कुनै सन्दर्भमा यो बोलेको कुरा सत्य हो
त्यो त तपाईँ फ्रस्ट्रेसन भएर पो त्यसो गर्न आत्महत्या गर्न आँट्नुभयो भन्ने
होइन। एउटा कुरा
तर एउटा आत्मदाह गर्नु पनि
दर्शकहरूको भनाइ।
एउटा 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 मैले मैले मेरो उत्तर
एउटा अपराध हो नि, तपाईँले बुझ्नु भएको छैन यो कुरो, यो बोल्नु पनि अपराध हो नि।
त्यसमाथि यो अहिले बोतलमा पेट्रोल सेट्रोल लिन पनि पाइँदैन। तपाईँ चाहिँ त्यस्तो गैर कानुनी काम गर्ने, पेट्रोल कहाँदेखि ल्याउनुहुन्छ तपाईँ?
होइन, होइन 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 मेरो मेरो ठिक छ, मेरो उत्तर सुन्नु न। ठिक छ ठिक छ, मैले भनिसकेँ, यो मैले बोलेको हो।
ल ल भन्नुहोस्
किन यूवराज सफल सत्य र असत्य गल्ती स्वीकार्ने मान्छे हो। र मैले केसँग
भनेपछि तपाईँले त्यो गल्ती स्वीकार्नुहुन्छ
मैले भनेको हो, तर मलाई धेरैतिरबाट अहिले तपाईँहरूले ख्यारिसक्नु भएको छ होइन। अब ख्यारेपछि त लात्रक लुत्रुक परिँदो रहेछ होइन, सत्य कुरा हो। त्यसले गर्दाखेरि मलाई सुरक्षाकर्मीदेखि लिएर विभिन्न नेताहरूले चाहिँ तैँले कानुनी युद्ध जितेको छस् भने अहिले उहाँले भन्नुभयो युवाहरूलाई चाहिँ तैँले यस्तो गलत कुरा बोल्न मिल्छ भनेर मलाई गाली
होइन, त्यसको लागि तपाईँले आत्मदाह मान्छेलाई प्रोत्साहन गरेको जस्तो तपाईँले माफी माग्नुपर्छ। यसको लागि आम दर्शक श्रोतामा चाहिँ माफी माग्नै पर्छ तपाईँले आज।
होइन देखियो हो त्यसले गर्दाखेरि मैले कानुनी राज्यको पालना गर्ने युवाहरूलाई चाहिँ त्यस्तो गर्छु सुन्नु सुन्नु गर्छु भन्दा पनि मलाई बोल्न दिनु न यार, तपाईँ म बोल्दैछु त बोल
होइन सफलजी सुन्नु न, मेरो प्रश्नको उत्तर दिनु, तपाईँले माफी माग्ने नमाग्ने होइन, माफी माग्ने नमाग्ने त्यति ठ्याक्कै भन्नु त।
तपाईँ प्रधानमन्त्री हुन्छु भन्ने एउटा अठोट बोकेर हिँड्ने मान्छे,
होइन
अनि सानो
सबैको करतुत निकाल्छु भन्ने मान्छे अहिले त्यति चाँडै मर्ने कुरा गर्नुहुन्छ तपाईँ?
होइन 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 आइहाल्छ, म भन्दैछु। त्यसले गर्दाखेरि मैले चाहिँ सबैसँग मलाई प्रहरीदेखि लिएर सबैले भन्नुभयो कि तपाईँ नेता हो, तपाईँ एउटा वैधानिक मान्छे हो, त्यसले यस्तो नगर्नुहोस् भनेपछि मैले राष्ट्रिय मिडियाबाट अहिलेलाई म योबाट चाहिँ फिर्ता हुन्छु, यो चाहिँ साँच्चै गलत गरेको रहेछु भनेर मैले भनेको छु।
ल ल भन्नुहोस् ल।
र यो तपाईँहरूको च्यानलबाट पनि कुनै मैले आम जनताको आम मिडियाको राष्ट्रको चाहिँ
माफी माग्नु होइन, तपाईँले कुरा नघुमाउनुहोस् न, सेलरोटी जस्तो माफी माग्नु न।
होइन, त्यही त यी सबैको चाहिँ दबाबलाई पनि बुझेर र यो चाहिँ मैले भन्नु गलत थियो भनेर रियलाइज गरेर चाहिँ यो मुद्दाबाट म पछि हटेको छु होइन।
हो
यो कोही कसैले पनि
भनेपछि झोलामा पेट्रोल छैन भनेर हामी बुझौँ होइन त?
होइन, अब त्यो त पुलिसले लगिहाल्यो नि, छँदै छैन नि त।
ए ल हस्, अब
हजुर
अब यसरी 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 पेट्रोलमा झोला बोकेर अथवा चाहिँ पेट्रोल लगाएर आत्मदाह गर्नु हुँदैन भन्ने सन्देश पनि दिनुहोस्।
अन्तिममा तपाईँले बोल्न चाहेको कुरा
ल यो होइन,
हो,
तपाईँले त्यसो भन्नुहुन्छ
दर्शकलाई भनिदिनुहोस्।
त्यो दिनुहोस्, हो त्यो दिनुहोस्।
अहिले प्रेमप्रसाद आचार्यको काण्ड पछाडि यहाँ मान्छे निकै उत्साहित भएर धेरै चाहिँ भएको छ।
म यति कुरा भन्छु कि देशको कानुनको संरक्षण होस्, आम युवाका समस्या जनताका समस्या चाहिँ होस् कि समाधान होस्, कोही नागरिक पनि निराशामा बाँच्न नपरोस् होइन। ऊ प्रेम आचार्य त्यसै त्यो गरेको होइन, यूवराज सफलले पनि त्यसै भनेको होइन, यो कुनै चर्चामा हुन लहरमा भन्ने कुरा होइन। तर यसलाई चाहिँ अब एउटा फेसन जस्तो, एउटा चाहिँ तपाईँको हुन्छ नि एउटा चलिराख्ने क्रम जस्तो ट्रोल नबनायोस् क्या, गरिहालौँ गरिहालौँ मैले सबैजनाले चाहिँ त्यस्तो गर्नु थाल्यो भने
तपाईँले सामाजिक सञ्जालमा तपाईँको ट्रोल हेर्नु भएको छ, कार्टुनहरू हेर्नु भएको छ कि छैन?
होइन। बडा माया गर्नुभएको छ एकदम, किन म एकदम धन्यवाद दिन्छु, किनभने जे जे बन
के भन्नुहुन्छ त्यसमा चाहिँ? त्यो माया हो?
त्यो माया भने रियलमा माया चाहिँ के हो त खास? त्यो जुन त्यो माया भने होइन, तपाईँलाई जुन घृणा चाहिँ के भन्नु, केलाई घृणा भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ मान्छेले, जस्तै मलाई कोही मान्छे मन पऱ्यो भने नमस्कार हजुर भन्छु, मन पर्दैन भने कसरी थुकेर हिँड्छ क्या। तर किन थुक्यो त? जब कोही केही होइन भने त्यसले किन थुक्छ? त्यसले गर्दाखेरि यो रबि लामिछाने पछाडिको चाहिँ यो एउटा हिरो हो, अब यो देश यसले चलाउनुपर्छ भनेर उहाँले मलाई सम्मान गर्नुभएको छ। त्यो सम्मानको लागि चाहिँ मैले धन्यवाद दिन्छु। मलाई केही टिका टिप्पणी छैन।
जाँदा जाँदै अन्तिममा होइन, जाँदा जाँदै अन्तिममा दर्शक श्रोतालाई तपाईँले आत्मदाह गर्नु हुँदैन भने एउटा जनचेतना टाइपको एउटा माफी माग्नुहोस्, अनि हामी आजको लागि बन्द गर्छौँ क्यामेरा।
हस् त यहाँ
म के भन्छु भने यो देशमा प्रत्येक नागरिकलाई समस्या छ, समस्यादेखि हामीले भाग्नु हुँदैन, समस्याको समाधान गर्नुपर्छ। राज्यले पनि नागरिकको दुःख के छ, कष्ट के छ, संविधानको पालना भएको छ कि छैन, राज्यले पनि त्यो तपाईँको चाहिँ त्यसलाई निगरानी गर्नुपर्दछ र हरेक नागरिकको समस्या समाधान गर्नुपर्छ। मान्छे निराशा, कुण्ठा, आवेशमा किन आउँछ, यो कारण खोतलेर डिप्रेसनदेखि हरेक त्यो काममा जानेहरूलाई चाहिँ रोक्न सक्नुपर्छ र यसरी हामी आत्मदाह
ल तपाईँले अन्तिममा भनिदिनुहोस्, ल
होइन, माफी माग्नु
गर्नु हुँदैन।
दर्शक
भएन तपाईँले
मैले माफी मागिसकेँ त अब हजुर,
अन्तिममा भनिदिनुहोस्, ल अन्तिममा दर्शकहरू मलाई माफी गरिदिनुहोस्, मैले यस्तो गल्ती बोलेँ, आइन्दादेखि तपाईँहरू पनि यसो नगर्नुहोस् भनेर भनिदिनुहोस् न।
केपी शर्मा ओली
त्यसो भन्दा त केही हुँदैन नि त,
होइन, भूमिका नबान्नुहोस् न, भूमिका नबान्नुहोस्,
होइन, होइन,
घुमाइ फेरि
भूमिका नबान्नुहोस्,
तपाईँ को हो?
बनाउनु हुन्छ सर।
भूमिका
मलाई सिकाउने तपाईँ को?
घुमाउनुहुन्छ तपाईँ,
नकालिकन भनिदिनुहोस्।
मलाई सिकाउने तपाईँ को हो क्या?
सिधा कुराको सिधा
दर्शक जनतामा माफी माग्नुहोस् भनेको, माफी माग्नुहोस् भनेको मैले
म भन्दैछु, भन्नु। एउटा अनागरिक व्यक्तिलाई गृहमन्त्री बनाएर अनि तपाईँले भनेर हुन्छ?
होइन, त्यसको विषयमा हामी भएनौँ, त्यो विषय सकिसक्यो। होइन, त्यो
मैले किन भने बुझ्नु पर्दैन, किन त्यस्तो भने बुझ्नु पर्दैन?
त्यो भनिसक्नु, व्याख्या गरिसक्नु भएको छ, व्याख्या
होइन, त्यो विषय त भइसक्यो,
म भन्दैछु होइन,
गरिसक्नु भएको छ।
सकिसकेको कुरा भयो होइन।
एउटा अनागरिक व्यक्तिलाई गृहमन्त्री बनाएर राष्ट्रद्रोह गरेकोले त्योबाट बचाउनलाई मैले यो निर्णय गरेको हुँ। उहाँहरूले पनि अब त्यस्ता काम गर्नु भएन र युवराज सफलले पनि यस्तो आत्मदाह गर्छु, फलानु गर्छु, यस्तो काम भन्दैन। यसको लागि माफी गर्नु।
हो, धन्यवाद तपाईँलाई, धन्यवाद
धन्यवाद छ समय र सहमतको लागि यहाँ दुवैजनालाई धन्यवाद।
नमस्ते।
धन्यवाद।